पि.टी.अनलाईन न्यूज।
हाई एन्ड दर्शक नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ पि.टी.अनलाईन न्यूज च्यानल र क्यामेरामा शिवकुमार थापा मगरको साथमा म सुन्जित तामाङ। र यतिखेर साउदी अरब रियादमा पहिलो पटक ऐतिहासिकै पहिलो पटक तामाङ फिल्म प्राङ्नाको प्रिमियर सो भर्खरै सकिरहेको छ र यहाँ धेरैभन्दा धेरै दर्शकहरू उपस्थित भएर यस तामाङ प्रिमियर सोलाई हेरिदिनु भएको छ र अब लगभग फिल्म सकिने तर्खारमा छन्। त्यस पछाडि फिल्म सकिसके पछाडि दर्शकहरूको के कस्तो प्रतिक्रिया रहेको छ तामाङ मुभी प्राङ्नाको, त्यसको प्रतिक्रिया लिएर तपाईँहरूको माझमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नुहोला।
प्राङ्ना आरेसम बरु खले प्राङ्ना मुजिङ्गा बरु खले आम जमाना किन इम्बा प्राङ्ना म्याङ हिन्दा आइ हिन्दा आइ धन सम्पत्ति मुजिम सेवा आइबे निला प्राङ्ना पाङ्बा जति ज्यापे तिङ सेम मुबे नम्साबदा खल्चे पाङ्बा प्राङ्ना दोदो बिना छाङटम्मी सेम इम्बा।
आदरणीय दर्शक श्रोताहरू, यतिखेर भने तामाङ चलचित्र प्राङ्नाको प्रिमियर सो भर्खरै सकिएको छ र यहाँ धेरैभन्दा धेरै दर्शकहरूको उपस्थित रहेको थियो आजको यस प्राङ्ना चलचित्र प्रिमियर सो हेर्नको लागि। र यहाँ तामाङ समुदायको कथानक चलचित्र भए पनि गैर तामाङ जातिहरू प्रशस्त मात्रामा उपस्थित रहेको थियो र त्यसको के कस्तो लाग्यो भन्ने कुरा म दर्शकहरूको माझमा छोटो मिठो कुराकानीहरू गर्न गइरहेको छु। यतिखेर भने म यहाँ ऱ्यापर भाइ भर्खरै प्रिमियर सो सकेर आउनुभएको छ, कस्तो लाग्यो तपाईँलाई प्रिमियर यस प्रिमियर सो?
एकदम मलाई त भित्रै मनदेखि एकदम खतरा लागेको फिल्म चाहिँ होइन। यो हामी त फिल्म हेर्न आएको थियौँ तर रियलको कहानी हेरेर जाँदैछौँ होइन।
जस्तो कि तामाङ मुभी तपाईँहरूले भाषाहरू पनि बुझ्न गाह्रो भयो होला, कस्तो?
गाह्रो भयो, गाह्रो न त्यो हामीले भाषा नबुझेर त यस्तो राम्रो लाग्यो, झन् भाषा बुझेको भए त के हुन्थ्यो होला।
हस् त तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यतिखेर फेरि पनि म अर्को दर्शकहरू माझमा जान चाहन्छु। यहाँ दिदीहरू हुनुहुन्छ, स्वागत छ पि.टी.अनलाईन न्यूज च्यानलमा।
हजुर नमस्कार।
धन्यवाद। अनि तपाईँहरूले आज तामाङ फिल्म प्रिमियर सो प्राङ्नाको प्रिमियर सो हेर्नुभएको छ, कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर एकदमै राम्रो लाग्यो।
जे होस् भाषाहरू के कस्तो बुझ्न होइन, त्यसमा कठिनाइ आइपऱ्यो होला, तर पनि तपाईँहरूले हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
कुनै कमी कमजोरी छ भने?
होइन, एकदमै राम्रो लाग्यो, एकदमै मन छुने, एकदमै राम्रो छ फिल्म, कथावस्तु एकदमै राम्रो छ। मैले भाषा नबुझे पनि जे होस् मलाई चाहिँ राम्रो लाग्यो, त्यसको एकदमै कथाहरू राम्रो लाग्यो।
त्यसको लागि धन्यवाद। र यो चाहिँ साउदी अरब रियादको पहिलो पटक को प्रिमियर सो हो, ऐतिहासिकको, अहिलेसम्म कुनै पनि फिल्महरूको सो भएको थिएन। अनि अस्मिता बहिनीलाई कस्तो लाग्यो?
मलाई त एकदम मेरो गाउँठाउँमा पुगेको जस्तै, एकदम हाम्रो गाउँठाउँको एकदम मलाई नेपालमा पुगेको जस्तै लाग्यो।
साउदी अरबमा बसेर एकछिन त नेपालै पुग्नु भयो।
मलाई त साउदी अरबमा बसेको महसुस नै भएन, मलाई त नेपालमा जस्तै लाग्यो एकदम।
हस्, अहिलेलाई छुट्टी, धन्यवाद। यतिखेर भने देशको लागि केही गरौँ भन्ने मूल नाराको साथ अगाडि बढिरहनुभएका देशको लागि केही गरौँ भन्ने अभियान त कर्ता हुनुहुन्छ विपुल ढुङ्गानाजी, भर्खरै तामाङ मुभी प्रिमियर सो हेरेर बाहिर निस्किँदै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई तामाङ मुभी?
धन्यवाद पि.टी.अनलाइनलाई। सर्वप्रथम त आज जुन यो साउदीको मरुभूमिमा आएर हामीहरूले जुन एउटा आफ्नो राष्ट्रभित्रको एउटा जुन क्षेत्रीय सम्प्रभुतामा जुन एउटा भाव हामीले देखेका छौँ, जुन एउटा तामाङ भाषामा पनि उत्कृष्ट फिल्महरू बन्न सक्दो रहेछ है, जुन तामाङ संस्कृति र कल्चरलाई चाहिँ विश्वले हेरेको रहेन रहेछ र हामी नेपाली भइकन हामी हाम्रै त्यही गाउँठाउँको भयो भने हामीले पनि त्यो कुरालाई बुझ्न सकेको रहेछ भन्ने कुरो एउटा भाव देखायो, जुनको चाहिँ मेरो आँखामा पनि तपाईँले भाव विह्वल त्यो प्रष्ट हेर्न सक्नुहुन्छ। जुन
भनेपछि आजको तामाङ फिल्मले तपाईँको मन तामाङ फिल्म मनमुटुभित्र बस्न सफल भयो
एकदम होइन। जति मैले त्यसको भाषा बुझेँ, किन भन्दा हुन त म अलिकति तामाङ समुदायसित बसेको भएर पनि केही केही शब्दहरू त मैले बुझ्थिनँ नै, त्यसले कारणले पनि मैले त्यहाँ जति जे कुराहरूलाई बुझेँ त्यसलाई मैले आफ्नो भित्री रूपमा मनन गर्दाखेरि यो मरुभूमिको ठाउँमा आएर पनि साँच्चीकै मलाई लाग्छ यो 3 वर्ष 4 वर्षको पिरियडमा मैले पहिलोचोटि मुभी एउटा हेर्न पाएँ, जुन एउटा नेपाली कथानक चलचित्र भनौँ न, एउटा तामाङ भाषाको कथानक चलचित्रलाई जुन हामीले हेर्न पायौँ। प्राङ्ना अङ्ग्रेजीमा पुर भन्दो रहेछ, नेपालीमा गरिबी भन्दो रहेछ। हो, साँच्चीकै हामी नेपाली गरिबी छौँ, तर त्यो गरिबीलाई उकास्न माथि ल्याउने के त भन्ने कुरो किन राज्यले कहिलेसम्म सोच्दैन भन्ने विषयमा नै म यो फिल्म हेरेर आफू आफैमा एउटा यस्तो भावविह्वल भएको छु जसको वर्णन मैले सायद भोलिका दिनमा कसैलाई पनि भन्न सक्दैन। र म एउटा कुरो के भन्छु भने प्राङ्ना फिल्ममा जे कुरा देखियो सायद मलाई लाग्छ आज कतिजनाले यो हेर्ने अवसर छुटाउनु भयो, भाषा नबुझ्नु भए पनि उहाँहरूले आज यो सिन हेरिदिनु भएको नेपालमा पर्यटकीय विकास मात्रै गर्न सक्यौँ भने पनि हामी विश्वको समृद्ध र शक्तिशाली राष्ट्र बन्न सक्छौँ भन्ने कुरो यो प्राङ्ना फिल्मले प्रष्ट देखाएको छ। आज त यो एउटा जिल्लाभित्र मात्रै खिचिएको, एउटा जिल्लाभित्र मात्रै श्रव्य दृश्य लिएको फिल्म थियो। यसले नेपालका यस्ता हरेक पहाडी क्षेत्रहरूमा गएर हिमाली क्षेत्रहरूमा भएका आफ्ना आवाजहरूलाई, आफ्ना शब्दहरूलाई चाहिँ तपाईँको मिडियामा यसरी नै ल्याएर फिल्म बनाउँदै जाने हो भने मलाई लाग्छ साँच्चै यो प्राङ्ना जस्तै फिल्मले हामी नेपालीहरूको मन मस्तिष्कलाई एकचोटि सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रेरणा दिन्छ भन्दै म आजको यो तामाङ प्राङ्ना फिल्म प्रिमियर सो साउदी अरबमा गर्नुहुने सम्पूर्ण यो च्यारिटी सो गर्नुहुने सम्पूर्ण साथीहरूलाई म आफ्नो भित्री हृदयदेखि धन्यवाद दिँदै, विशेष गरेर यो पिटी अनलाइनबाट जुन आज मलाई सोधिरहनु भएको छ पिटी अनलाइनका संवाददाताहरूले, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै, किन भन्दा न्युज र मिडिया नै यस्तो चिज हो जसले चाहिँ सबैलाई सन्देश प्रवाह गर्छ, उहाँहरूलाई नै विशेष विशेष धन्यवाद दिँदै फेरि पनि म स्यालुट गर्छु प्राङ्ना फिल्मलाई जुन एकदम आज मन र मुटुमा बस्न सफल भएको छ।
भनेपछि
यसलाई सायद म प्राङ्ना फिल्मका प्रड्युसरहरू, निर्माता, निर्देशकहरू सबैलाई म स्यालुट गर्दै भन्छु, यसलाई एकचोटि नेपाली भाषामा पनि डबेट गरेर निकालिदिनु भयो भने मलाई लाग्छ, र इङ्ग्लिस भाषामा पनि यसलाई निकालेर र हिन्दीमा पनि विश्वका जति पनि भाषाहरूमा छ त्यो भाषाहरूमा यसलाई एकचोटि निकालिदिने हो भने मलाई लाग्छ साँच्चै नै विश्वमा नेपाल के हो र नेपालीको कला कल्चर के हो भन्ने कुरो र तामाङ जातिको एउटा इतिहास विश्वभरि फैलिनेछ भन्दै म फेरि पनि स्यालुट गर्दै यसका निर्माता निर्देशकलाई म बिदा हुन्छु।
हस् त, हस् त, धेरै नै मिठो प्रतिक्रिया राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो विपुल ढुङ्गानाजीलाई। र यतिखेर बहिनी नमस्कार, तामाङ मुभी प्राङ्ना हेर्नुभयो, कस्तो लाग्यो?
नमस्ते दाइ। हजुर, एकदमै एकदमै राम्रो दाइ, स्पिचलेस।
विशेष गरी यो मुभी कस्तो कस्तो खाले मुभी जस्तो लाग्यो?
अब त्यो यो मुभी भनेको चाहिँ कस्तो भन्दाखेरि पहिला पहिला मान्छेहरू एकदमै गरिब हुन्थ्यो नि, मान्छेले गरिबलाई हेप्छ नि त नि, त्यो हेपेको देखाएको छ। अनि स्पेसली चाहिँ मलाई एकदमै राम्रो भनेको चाहिँ सिन्स लाग्यो। अब त्यो जुन माथि माथिको जुन ठाउँमा हामी जानै सक्दैन नि त, त्यो ठाउँको सिन्सहरू त एकदमै राम्रो लाग्यो।
हस् त, यस्तै गरी तामाङ मुभीलाई धेरै धेरै माया गर्दै गर्नुहोला। अहिलेलाई छुट्टिन्छ, हस् त, बाई। दर्शक श्रोताहरू, यतिखेर भने यहाँ भर्खरै मुभी हेरेर सबैजना बस्दै हुनुहुन्छ। यतिखेर भने वरिष्ठ गायक दीपक सेन्चुरीज्यूसँग म कुराकानी गर्न गइरहेको छु। यहाँ भर्खरै मुभी हेरेर उहाँ यहाँ बस्दै हुनुहुन्छ। दीपकजी, स्वागत छ हजुरलाई पि.टी.अनलाईन न्यूज च्यानलमा।
हजुर नमस्ते हजुरलाई पनि, अनि पि.टी.अनलाईन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई, मेरो प्यारो प्यारो साथीहरू सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
आज जस तामाङ जातिको एउटा मौलिकता, संस्कृति, पहिचान बोकेको एउटा प्राङ्ना मुभी तपाईँले यस हलभित्र हेरिसक्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
एकदमै एकदमै मैले अब यो सायद साउदी यो रियादमा नै फर्स्ट टाइम होला मैले यसरी मुभी हेरेको होइन, फर्स्ट टाइम बसेर एकदमै राम्रो लाग्यो। यो मुभी चाहिँ एकदम राम्रो छ। तपाईँहरू सबैलाई म के भन्न चाहन्छु भने यो मुभी हेर्नु होला होइन। अब नेपालमा अब चल्यो भने पनि हेर्नु होला, जहाँ पनि हुन्छ थिएटरमा गएर हेर्नु होला। एकदमै राम्रो छ, राम्रो कथा वस्तुमा विषयवस्तुमा बनेको छ, सिन्सहरू राम्रो छ, एउटा म्यासेज दिन खोजेको छ, सोसल म्यासेज दिन खोजेको छ यो फिल्मले, यो मुभीले। जहाँसम्म तपाईँहरूलाई एकदम चाहिँ राम्रो लाग्नेछ भन्न चाहन्छु, सबैले हेरिदिनु होला।
हस् त, अहिलेलाई छुट्टिन्छु, धन्यवाद। र भने म अर्को दर्शक सामु गइरहेको छु र यहाँलाई स्वागत छ पि.टी.अनलाईन न्यूज च्यानलमा।
हस्, thank you so much.
आज प्राङ्ना तामाङ कथानक चलचित्र प्राङ्ना हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँले?
अब मैले अघि पनि प्रतिक्रिया दिएँ, प्राङ्ना फिल्म, यो फिल्म हेरिरहँदाखेरि चाहिँ मलाई चाहिँ 1-2 घन्टा चाहिँ मलाई चाहिँ म नेपालै पुगेँ। अब यो विशेष गरी मेरो परिवेश, मेरो गाउँठाउँ छेउमै सबै दृश्यहरू त्यही छेउतिरैको भएको कारणले चाहिँ मलाई केही समय चाहिँ म आफ्नो गाउँठाउँ नै पुगेको आभास भएँ। मैले कुनै पनि ठाउँमा चाहिँ मैले आँखा झिमेको गरेको थिएन होला, किनकि म पुरै फिलिङ्समा डुबिसकेको थिएँ। म त्यति
जस्तो कि तपाईँले सोच्नु भएको थियो साउदी अरब रियादमा बसेर यसरी मुभी हेर्न, हलमै बसेर मुभी हेर्न पाइन्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
होइन, यो त हाम्रो लागि अकल्पनीय कुरा थियो होइन, तर हाम्रो यहाँ केही अब व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रयास गर्नुभएको छ अब आफ्नो कला संस्कार अब कल्चरलाई पनि अब सबै सामु चाहिँ अब एक्सप्लोर गर्दै हुनुहुन्छ, सबै सामु प्रस्तुत गर्नुभयो, यो एफोर्ट गर्नुभयो। अब हाम्रो राम लामा सर अनि रोम लामा सर, उहाँहरूको यो एफोर्टलाई र विशेष गरी प्रङ्ना मुभी टिमको युनिटहरूलाई उहाँहरूले चाहिँ यतिसम्म चाहिँ गरिदिनु भयो। यहाँ साउदीमा बसेर विदेशमा बसेर पनि हाम्रो मुभीहरूलाई चाहिँ हामीले यहाँसम्म हेर्न पाउने वातावरण मिलाइदिएकोमा उहाँहरूलाई पनि thank you भन्न चाहन्छु।
अन्त्यमा प्राङ्ना मुभी हेर्न छुटेको दर्शकहरूलाई के भन्नुहुन्छ?
अब ओभरअल प्रङ्ना मुभी यो विशेष गरी सोसियल म्यासेज पनि छ, यसमा केही पार्टहरू सोसियल म्यासेज पनि छ। त्यसैले अब यो मुभी चाहिँ अब सबैले नछुटाइकन हेर्नुहोस् होइन। अब केही नेपालको हाम्रो दृश्यहरू छन्, हाम्रो एकदम राम्रो दृश्यहरू छ, त्यो दृश्यहरूलाई पनि हामीले हेर्न सकिन्छ। त्यसैले यो मुभीलाई चाहिँ सबैले नछुटाइकन हेर्नु, कला संस्कृतिको माया गर्नुपर्छ, कलाकारको सम्मान गर्नुपर्छ भन्न चाहन्छु। Thank you so much.
हस् त, धन्यवाद। फेरि पनि म अर्को दर्शक सामु कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई पि.टी.अनलाईन न्यूज च्यानलमा।
Thank you so much. र पि.टी.अनलाईन न्यूज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सागर लामाको नमस्कार।
उहाँ चाहिँ नवगायक हुनुहुन्छ। अघि मात्रै कार्यक्रममा पनि उहाँले धेरै दर्शकहरूलाई आफ्नो सुमधुर आवाजमा मन्त्रमुग्ध बनाएर नाच्न सफल पनि हुनुभएको थियो। हामीले यो प्राङ्ना मुभी सो गर्नुभन्दा अगाडि तपाईँले प्राङ्ना मुभी सो हेरिसक्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
प्राङ्ना मुभी हेर्दाखेरि मलाई एकदम रमाइलो पनि लाग्यो र विशेष गरी हाम्रो नेपालमा रहेको विकट ठाउँमा र एकदम चुलीमा रहेको पहाडहरू देख्न पाएँ। यस सिनहरू देख्दाखेरि मलाई यस्तो लाग्छ कि हाम्रो नेपालको पर्यटन बोर्डले पनि एक फेर नजरअन्दाज गर्न पर्ने थियो र हाम्रो एउटा जुन टुरिज्म एरिया बनाउन लागिरहेको छ, टुरिज्मको लागि देखाउन सकिने र टुरिज्मको लागि हामीले एडभर्टाइज गर्न सक्ने र वर्ल्डलाई देखाउन सक्ने कि नेपालमा पनि
भनेपछि यसमा पर्यटन बोर्डको पनि नजर जाओस्, अझ अहिलेसम्म नजर नपुगेको रहेछ भन्न खोज्नु भएको तपाईँले?
हजुर, एब्सोल्युटली। मलाई यस्तो लाग्यो कि यो किनभने एकदम हामीले देखाउन देखियो यसमा, किनभने हामीले कहिले पनि नदेखेको सिनहरू देख्न सक्यौँ। एकदम त्यसमा जडीबुटीले भरिएका धुपीका यिन चिजहरू भनेको हामीले सायद देखेकै थिएन, परिकल्पना गर्न पनि सक्दैन थियो र अहिले आएर साउदी अरबमा आएर यस मुभी देख्न पाउँदाखेरि अत्यन्तै खुसी छु म।
त्यसको लागि धन्यवाद।
Thank you, thank you very much.
साँच्चीकै दर्शक श्रोताहरू, हाम्रो देश नेपाल प्रकृतिले भरिपूर्ण देश हो र पक्कै पनि हामीले यो आफ्नो जुन नेपालको प्राकृतिक दृश्यहरूलाई मात्रै हामीले प्रचार प्रसार गर्न सक्यौँ भने मात्रै पनि नेपाल धेरैभन्दा धेरै आर्थिक उन्नति गर्न सकिनेछन्। र यो प्राङ्ना मुभीको जुन दृश्यहरू हेरेर पनि हामी त्यो कुराहरू अवलोकन गर्न सकिन्छ। र यतिखेर प्राङ्ना मुभी सोका जुन संयोजक भन्न चाहन्छु, आज साउदी अरब रियादमा जुन उहाँले आँट गर्नुभयो हाम्रो तामाङ समुदायको चलचित्र साउदी अरब जस्तो एउटा कानुनमा अवैधानिक रूपमा भएको ठाउँमा जुन तामाङ मुभी तामाङ चलचित्र सो गर्ने उहाँले सोच गर्नुभएको छ। यहाँलाई स्वागत छ पि.टी.अनलाईन न्यूज च्यानलमा।
धन्यवाद सबैजनालाई, पि.टी.अनलाइन हेरिराख्नु भएका सम्पूर्णलाई। विशेष त आज यस कार्यक्रममा सबैजना आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अब मुभीको पक्ष त अब के कस्तो भयो, यसको सबै श्रेय चाहिँ हाम्रो प्रोड्युसर टिमलाई नै जान्छ होइन। हाम्रो यतिखेर हाम्रो यस कथालाई यसो समेट्ने छिमी मम्बा र डाइरेक्सन गर्नुहुने राज किङदेखि अनि सम्पूर्ण यस फिल्ममा चाहिँ अभिनय गर्नुभएको सम्पूर्ण कलाकारहरूलाई सम्झिन चाहेँ। जुन यसमा चाहिँ तपाईँको तामाङ जातिको भनौँ न ग्राउन्ड लेभलको कथालाई बाहिर चाहिँ निकाल्ने कोसिस गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै फिल्महरू र सानो सानो कमी कमजोरी त पक्कै पनि हुन्छ नै, कतिपय ठाउँमा हाम्रो सरहरूले पनि यहाँ सम्झाएर जानुभएको छ। सानोतिनो कुराहरू छ, अलिकति कता कता कथा स्पष्ट नभएको हो कि जस्तो कुराहरू गर्नुभएको छ। यसमा अब म आफैले पनि स्वयंलाई 3 चोटि रिपिट गरेर हेर्दा पछि चाहिँ निकै रमाइलो लागेको थियो।
जस्तो कि साउदी अरब जस्तो ठाउँमा यसमा वैधानिक छैन, अवैधानिक छ, तपाईँले चाहिँ कसरी तामाङ मुभी साउदी अरबमा सो गर्न सकिन्छ भन्ने आँट कसरी जुटाउनु भयो?
यसलाई चाहिँ मैले विशेष त कसरी ध्यान दिएँ भने यो मैले कुनै त्यस्तो व्यवसाय गर्ने हिसाबले ठुलो पैसा कमाउने हिसाबले भन्दा पनि यसमा चाहिँ हाम्रो पहाडी इलाकाको, हाम्रो हिमाली क्षेत्रको, हाम्रो परापूर्वकालदेखि कसरी बाँचेका थियौँ भन्ने जुन एउटा कथा समेटेको छ। स्पेसली चाहिँ सकेसम्म हामीले यहाँको हाम्रो नेपालीलाई मात्रै नभइकन सकेसम्म म यहाँको साउदीहरूलाई पनि यदि भोलिको दिन भने जस्तै सक्सेस भयो भने यी हाम्रा ठाउँ गाउँठाउँ चाहिँ देखाउने मेरो सपना हो। वास्तवमा चाहिँ वास्तविक चाहिँ त्यो चाहिँ हो। र यहाँ अब
तपाईँले जुन सपना राख्नुभएको छ, देख्नुभएको छ, हाम्रो तामाङ नेपाली चलचित्र मात्र चलचित्र नभएर तामाङ चलचित्र यहाँको बासिन्दाहरूलाई पनि तपाईँले सो गर्ने सोच गर्नुभएको छ, त्यो तपाईँको सोच पुगोस्। 2076 सालको तपाईँलाई अग्रिम शुभकामना।
धन्यवाद धेरै धेरै सबै हेरिरहनुभएका पि.टी.अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नयाँ वर्षको शुभकामना भन्दै यस प्रज्ञा फिल्मको यस सानो क्लिपलाई सबैलाई सेयर गरिदिनुहोस्, पिटी अनलाइनलाई सब्सक्राइब गरिदिनुहोस् भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, अहिले छुट्टिन्छु, धन्यवाद। दर्शक सामु गइरहेको छु र यहाँलाई स्वागत छ पि.टी.अनलाईन न्यूज च्यानलमा।
हजुर, धन्यवाद हजुर।
आज तामाङ चलचित्र प्राङ्ना हेर्नलाई यस हलसम्म उपस्थित हुनुभएको छ, हेरिसक्नु पनि भयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक छ, सही छ।
तपाईँले जुन सोच्नु भएको थियो साउदी अरबमा बसेर मैले आफ्नै तामाङ जातिकै मुभी चाहिँ हेर्न पाइन्छ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
सोचेको थिएन, हेर्न पायो, खुसी लाग्यो। धेरै सोचेको थिएन, हेर्न पायो, खुसी लाग्यो।
जस धेरै धेरै खुसी हुनुहुन्छ तपाईँ यो चलचित्र हेरेर।
आगामी दिनहरूमा पनि हेर्न पाउन्।
हस् त, अहिलेलाई छुट्टिन्छु। र अर्को दर्शक हुनुहुन्छ, यहाँलाई स्वागत छ पि.टी.अनलाईन न्यूज।
धन्यवाद, नमस्कार।
अनि चलचित्र तामाङ चलचित्र प्राङ्ना हेरिसक्नुभयो, कस्तो कस्तो अनुभूति भयो तपाईँलाई?
पहिला त एकदम भरपुर आनन्द लियो, रमाइलो गरियो र त्यस सँगसँगै एउटा संस्कृति, एउटा परम्परा र संस्कृति बोकेको एउटा चलचित्र भेटियो त्यसमा, र त्यसमाथि फेरि एउटा जनचेतनामूलक र एउटा महिला हिंसामाथि गरिएको त्यो काम क्रियाहरूलाई अन्त्य गर्नुपर्छ भन्ने एउटा जनचेतनामूलक चाहिँ हाम्रो यो फिल्मले दिएको छ। यही नै धेरै धेरै खुसी लाग्यो। यस्तो यस्तो फिल्महरू अझ आगामी दिनहरू अझ हेर्न पाओस्, त्यसको लागि हामी प्रतीक्षामा छौँ। अझ खुसी लाग्यो तपाईँहरूको यो कार्यक्रमदेखि धेरै खुसी नै लाग्यो एकदम।
हस् त, अहिले छुट्टिन्छ। हस् त, धन्यवाद।